नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा गुजरातको अहमदाबादमा भएको विमान दुर्घटना, पश्चिम एसियामा फेरि मडारी युद्धको घना बादल, इजरायलले इरानमा, इरानले अमेरिकी अड्डाहरूमा निशाना बनाउने चेतावनी, यस्तै चीनसँग दुर्लभ धातुबारे सम्झौता भएको ट्रम्पको दावी, मोदीसँग युनुसको गुनासो, पनडुब्बी त्रिपक्षीय सम्झौतामा अमेरिकाको अडानले अस्ट्रेलियालाई झट्का लगायतका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। द्वन्द्व भड्किए अमेरिकी सैन्य अखडालाई निशाना बनाउने इरानको चेतावनी, पश्चिम एसियाबाट अमेरिकी सैनिक र कूटनीति अधिकारी फिर्ता हुँदै इजरायल र इरानबीच तनाव बढ्ने संकेत। इजरायली पछिल्लो आक्रमणमा 25 प्यालेस्टाइनीको मृत्यु, मध्यपूर्वमा तनाव चर्किएसँगै बढे तेलको भाव, रुसमा नावाल्नीका मुख्य सहयोगी भोल्कोभलाई 18 वर्षको जेल सजाय। चीनसँग दुर्लभ धातुबारे सम्झौता भएको ट्रम्पको दावी, हसिनालाई भारतबाट बोल्न नदिन आफूले गरेको अनुरोध मोदीले नसुनेको युनुसको गुनासो, दक्षिण अफ्रिकामा आएको बाढीले 49 जनाको ज्यान लियो। र ब्रिटेन र अस्ट्रेलियासँगको सबमरिन सम्झौताको समीक्षा गर्दै अमेरिका, पनडुब्बी त्रिपक्षीय सम्झौतामा अमेरिकाको अडानले अस्ट्रेलियालाई झट्का, दक्षिण कोरियाले रोके उत्तरसँगको सीमा क्षेत्रमा लाउडस्पिकर प्रसारण। गुजरातको अहमदाबादमा बिहिबार ठूलो विमान दुर्घटना भएको छ। यात्रु बोकेर गइरहेको एयर इन्डियाको एउटा विमान उडान भर्ने टेक अफ गर्ने क्रममा दुर्घटनामा परेको हो। प्रारम्भिक जानकारी अनुसार विमानको पछाडिको भाग रुखमा ठोकिएपछि दुर्घटना भएको भनिएको छ। प्रारम्भिक जानकारी अनुसार विमानमा करिब 242 यात्रु सवार थिए। लन्डनका लागि उडान भर्ने क्रममा रहेको उक्त विमान मेघानी नगर क्षेत्र नजिक दुर्घटनामा परेको हो। घटनाको जानकारी पाउन साथ दमकल र आपतकालीन उद्धार टोलीहरू घटनास्थलमा पुगिसकेका छन् र उद्धार कार्य जारी रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अधिकारीहरूले हालसम्म दुर्घटनाको कारणबारे कुनै पुष्टि गरेका छैनन्। यसैबीच केही सञ्चार माध्यमले विमानमा 133 यात्रु रहेको उल्लेख गरेका छन्। यद्यपि अधिकांश प्रारम्भिक रिपोर्टहरूमा 242 जना यात्रु रहेको बताइएको छ। आधिकारिक रूपमा यात्रु संख्या र उनीहरूको अवस्थाबारे स्पष्ट विवरण आउन बाँकी छ। केही घाइतेहरूलाई अस्पतालमा भर्ना गरिएको बताइएको छ। यो दुर्घटना सिभिल अस्पताल नजिकै रहेको अहमदाबाद हर्स क्याम्प क्षेत्रमा भएको हो। दुर्घटनामा परेको विमानको उडान नम्बर AI 171 हो। विमान दिउँसो करिब 1:30 बजे अहमदाबादको मेघानी नगर क्षेत्रमाथि दुर्घटनाग्रस्त भएको थियो। अमेरिका र चीनबीच चिचिएको सम्बन्धमा तातोपनाको संकेत देखिएको प्रसंग दुई देशले एउटा सम्झौता गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्। उनका अनुसार अमेरिकी कम्पनीलाई चुम्बक र दुर्लभ धातु उपलब्ध गराउने चीन सहमत भएको छ। यसको सट्टामा अमेरिकाले चिनिया विद्यार्थीको भिजा खारेज गर्ने धम्की फिर्ता लिने भएको छ। हामीले चीनसँग सम्झौता गरेको छौँ, यसलाई सी र मैले अन्तिम अनुमोदन गर्न बाँकी छ, ट्रुथ सोशलमा एउटा पोस्टमा ट्रम्पले लेखेका छन्। लन्डनमा दुई देशका प्रतिनिधिबीच दुई दिनसम्मको बहसपछि यो सहमति भएको हो। मेमा युद्धविराममा सहमति जनाए यता दुवै देशले एकअर्कामाथि सोको उल्लङ्घन गरेको आरोप लगाउँदै आएका थिए। पोस्टमा ट्रम्पले सम्झौताका बारेमा खासै धेरै जानकारी दिएका छैनन्। बिहिबार ट्रम्पले विश्वभरका देशहरूमाथि एकतर्फी ट्यारिफ लगाउने भनेका थिए। यता सहायता सामग्री लिने क्रममा कैयौं प्यालेस्टाइनीको मृत्यु भएको गाजाका अस्पतालहरूले बताएका छन्। सहरका दुई अस्पतालले बुधबार राति इजरायली आक्रमणमा 25 जनाको मृत्यु भएको बताएका छन्। अस्पतालका अनुसार घटना इजरायली सैन्य क्षेत्र नेत्जारिम करिडोरमा भएको थियो। गाडीहरूको एक झुण्ड अमेरिका र इजरायल समर्थित गाजा मानवीय फाउन्डेसनको खाद्य वितरण स्थलमा पिठो बोकेर जाँदै गरेको थियो। इजरायली सेनाले गोली चलाएको हमासको नागरिक रक्षा एजेन्सीले बताएको छ। मानिसहरूलाई ट्रकले कुल्चेको पनि खबर आएको छ। संदिग्धहरू नजिक आएपछि सैनिकहरूले चेतावनी दिन गोली चलाएको इजरायली सेनाले बताएको छ। खान युनुसको एक अस्पतालले दक्षिणमा रफामा जीएचएफ स्थल नजिकै इजरायली गोलीबारीमा 14 जनाको मृत्यु भएको रिपोर्ट गरेको छ। रफाबाट प्राप्त रिपोर्टहरूको अनुसन्धान गरिरहेको इजरायली सेनाले बताएको छ। अब लागौं दक्षिण अफ्रिकातर्फ। पूर्वी प्रान्तमा परेको मुसलधारे वर्षापछि आएको बाढीमा 49 जनाको मृत्यु भएको छ। पानीसँगै आएको बाढीले एक स्कुल बस समेत बगाएको अफ्रिकी अधिकारीले जनाएका छन्। एक अधिकारीले न्युज रुम अफ्रिका नामक टिभी च्यानललाई बताए अनुसार बस चालकसहित जम्मा 8 जनाको शव निकालिएको छ। बसमा कति विद्यार्थी सवार थिए भन्ने अझै स्पष्ट छैन। अन्यको खोजी जारी रहेको छ। पूर्वी केप प्रान्तमा आएको बाढी र केही भागहरूमा परेको भारी हिमपातका कारण पूर्वी केप प्रान्तका कैयौं मानिसहरू विस्थापित भएका छन् र अस्थायी आश्रयस्थलहरूमा बसिरहेका छन्।
यता इरानले द्वन्द्व भड्किए उक्त क्षेत्रमा रहेको अमेरिकी सैन्य अखडालाई निशाना बनाउने चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आणविक सम्झौतामा पुग्नेमा आफू कम विश्वस्त रहेको बताएका छन्। गत जनवरीमा सत्तामा फर्केपछि ट्रम्पले तेहरानमाथि आफ्नो अधिकतम दबाव अभियानलाई पुनर्जीवित गर्दै आणविक कूटनीतिलाई समर्थन गरेका छन्, तर असफल भएमा सैन्य कारवाही गर्ने चेतावनी दिएका छन्। इरानका रक्षा मन्त्री अजिज नासिर जादेहले वार्ता असफल भएमा अमेरिकी सैन्य कारवाहीको चेतावनीको जवाफमा भने, उसका सबै आधारहरू हाम्रो पहुँचभित्र छन्, हामीसँग तीसम्म पहुँच छ र बिना कुनै हिचकिचाहट हामी अमेरिकाले सेल्टर बनाई बसेका देशहरूमा रहेका सबै आधार शिविरलाई निशाना बनाउनेछौँ। भगवानको कृपाका कारण विवाद त्यो बिन्दुमा पुग्ने छैनन् र वार्ता सफल हुनेछ। उनले भने, यदि अमेरिकी पक्ष द्वन्द्वमा आयो भने थप क्षति बेहोर्नु पर्नेछ। संयुक्त राज्य अमेरिकाको मध्यपूर्वमा धेरै सैन्य अखडा छन् र सबैभन्दा ठूलो अमेरिकी सैन्य अखडा कतारमा छ। यसबीच सुरक्षा जोखिम बढेको भन्दै अमेरिकाले इराकको राजधानी बगदाद स्थित दूतावासका कर्मचारीलाई सुरक्षित स्थलतर्फ सार्न सुरु गरेको छ। पछिल्लो समय इरानसँगको द्वन्द्व बढ्दै गएपछि अमेरिकाले दूतावासका आवासीय कर्मचारी र तिनका आश्रित परिवारलाई त्यहाँबाट सुरक्षित स्थलबाट निकाल्न लागेको हो। सीबीएस समाचारका अनुसार इजरायलले इरानमा सैन्य कारवाही सुरु गर्न सक्ने संकेत दिएको सूचना पाएपछि अमेरिका सचेत बनेको हो। पश्चिम एसियामा तनाव बढ्दै अमेरिकाले ठूलो कदम चालेको छ। उसले पश्चिम एसियाबाट आफ्नो अनावश्यक र थप सेना फिर्ता गर्ने निर्णय गरेको छ। इजरायली मिडियाका अनुसार आफ्नो पछिल्लो समीक्षापछि अमेरिकी विदेश मन्त्रालयले इराकमा रहेको दूतावासबाट कर्मचारीहरूको संख्या घटाउने निर्णय गरेको बताइएको छ। यसका साथै बहराइन र कुवेतबाट थप सैनिक र दूतावासका कर्मचारी र उनीहरूका परिवारका सदस्यहरूलाई बोलाउने निर्णय भएको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले पश्चिम एसियाबाट थप कर्मचारीहरू फिर्ता बोलाउन स्वीकृति दिएका छन्। जनताको सुरक्षा आफ्नो लागि अत्यन्त महत्वपूर्ण भएको उनले बताए। पश्चिम एसियामा तनाव निरन्तर बढिरहेको छ। धेरै वार्तापछि पनि अमेरिका र इरान बीचको आणविक सम्झौतामा सहमति हुन सकिरहेको छैन। अर्कोतर्फ इरान द्रुत गतिमा आणविक हतियार बनाउने दिशामा अघि बढिरहेको छ। यसले इजरायलमा चिन्ताको वातावरण सिर्जना गरेको छ। राष्ट्रपति ट्रम्पको हालैको एक बयानले चिन्तालाई अझ बढाएको छ। पश्चिम एसियाबाट सैनिकका परिवार र थप कर्मचारीहरूलाई फिर्ता बोलाउने प्रश्नमा उनले भने, पश्चिम एसिया खतरनाक ठाउँ हुन सक्छ, त्यसैले हामीले मानिसहरूलाई फिर्ता आउन सक्छौ भनेर सूचना दिएका छौं। अगाडि अब के गर्ने भनेर हामी हेर्नेछौं। यसैबीच विश्व बजारमा कच्चा तेलको भाव बढेको छ। अमेरिकाले इराकमा रहेको आफ्नो दूतावास खाली गर्ने तयारी गरिरहँदा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव बढेको हो। लन्डन स्थित आईसीई एक्सचेन्जमा बिहिबार बिहानी समयमा ब्रेन्ट क्रुडको भाव $2.90 बढेर प्रति ब्यारेल $69.77 पुगेको थियो। अघिल्लो दिन बजार बन्द हुँदाको तुलनामा यो 4.34% धेरै हो। सोही दिन अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट पनि $3.17 बढेर $68.15 उक्लिएको थियो। बिहिबारको कारोबारमा तेलको दुवै बेन्चमार्कको भाव बढेर अप्रेलको सुरुवाती दिन यताकै उच्च स्तरमा पुगेका थिए। पेट्रोल निर्यातकर्ता देशहरूको संगठन ओपेकको दोस्रो ठूलो तेल उत्पादक हो इराक। अमेरिकाले इराकमा रहेको दूतावास खाली गर्ने निर्णय गरिरहेको अप्रत्याशित खबर आएपछि व्यापारीहरूले धेरै क्रुड फ्युचर्स किनेका थिए। यता बंगलादेशको अन्तरिम सरकार प्रमुख मोहम्मद युनुसले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग गुनासो व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री शेख हसिनालाई त्यहाँबाट राजनीतिक वक्तव्य दिन नदिन गरेको आफ्नो अनुरोध मोदीले बेवास्ता गरेको उनको गुनासो छ। बुधबार लन्डनको चथम हाउसमा संचारकर्मीसँग कुरा गर्दै युनुसले गत अप्रिलमा ब्याङ्ककमा भएको बिमस्टेक शिखर सम्मेलनका क्रममा भारतका प्रधानमन्त्री मोदीलाई शेख हसिनालाई भारतीय भूमिबाट राजनीतिक अभिव्यक्ति दिनबाट रोक्न अपील गरेको, तर त्यो सुनवाई नभएको बताएका हुन्। हाल भारतमा लुकेर बसेकी हसिनाले बंगलादेशको राजनीतिबारे बेला बेला वक्तव्य दिने गरेकी छन्। युनुसले हसिनालाई भारतबाट बंगलादेश सुपुर्दगी गर्ने प्रयास जारी रहने पनि बताए। सरकारी जागिरमा आरक्षण विरुद्ध विद्यार्थीहरूले गरेको आन्दोलनले उग्र रूप लिएपछि 16 वर्षदेखिको सत्ता छाड्दै बंगलादेशबाट भागेकी 77 वर्षीय हसिना गत वर्ष अगस्त 5 देखि भारतको शरणमा छिन्। हसिना विरुद्ध बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणमा विभिन्न मुद्दा चलिरहेको छ। अमेरिकाले बेलायत र अस्ट्रेलियासँग गरिएको पनडुब्बी सम्झौताको समीक्षा गर्न थालेको छ। अमेरिकाले यो सुरक्षा सम्झौता आफ्नो अमेरिका फर्स्ट एजेन्डा अनुसार हुनुपर्ने अडान लिएको छ। यो त्रिपक्षीय सम्झौतालाई चीनको बढ्दो शक्ति विरुद्ध प्रतिक्रियाका रूपमा हेरिएको छ। अस्ट्रेलियाले अमेरिकाबाट आफ्नो पहिलो आणविक शक्तिले चल्ने पनडुब्बी पाउनेछ। अस्ट्रेलिया र बेलायतले गत वर्ष आफ्नो समीक्षा गरेका थिए। दुवै देशले अमेरिकी अनुसन्धानलाई सामान्य मानेका छन् र नयाँ प्रशासनले सम्झौताको पुनर्मूल्याङ्कन गर्नु स्वाभाविक भएको बताएका छन्। यो कदम यस्तो समयमा उठाइएको हो जतिबेला अमेरिकाले अस्ट्रेलियालाई आफ्नो सैन्य खर्च जीडीपीको 2%बाट 3.5%मा बढाउन दबाब दिइरहेको छ। अस्ट्रेलियाले अहिलेसम्म यसको विरोध गरिरहेको छ। लगभग 176 अर्ब पाउन्डको यो सम्झौता सन् 2021मा हस्ताक्षर गरिएको थियो। त्यसबेला तीन देशका नेताहरू यसमा संलग्न थिए। एक अमेरिकी रक्षा अधिकारीले बीबीसीसँग भनेका छन्, विभागले अघिल्लो प्रशासनमा गरिएको यो सम्झौता अमेरिका फर्स्ट एजेन्डा अनुसार छ कि छैन भनेर सुनिश्चित गर्न अकसको समीक्षा गरिरहेको छ। दक्षिण कोरियाले उत्तर कोरियासँगको सीमा क्षेत्रमा लाउडस्पिकर मार्फत प्रचार प्रसारण रोकेको छ। सोलको रक्षा मन्त्रालयले बुधबार यसबारे जानकारी गराएको हो। यो कार्य अन्तर कोरियाली सम्बन्ध र कोरियाली प्रायद्वीपमा शान्ति पुनर्स्थापना गर्ने राष्ट्रपति ली जे म्युङको प्रतिज्ञा पूरा गर्नका निम्ति एक योजना भएको मन्त्रालयले जनाएको छ। सीमा क्षेत्रमा बुधबार दिउँसोदेखि उत्तर कोरिया विरोधी लाउडस्पिकर मार्फत प्रचार रोकिएको थियो। यही जुन 4 मा पदभार ग्रहण गरेका लीले लाउडस्पिकर प्रसारण बन्द गर्ने प्रतिबद्धता जनाएका थिए। गत वर्ष जुनमा फोहोर र मलले भरिएको बेलुनहरू उत्तर कोरियाले दक्षिणतर्फ पठाएको बदलामा उक्त प्रचार पुनः सुरु गरिएको थियो। अब रुसको खबर। रुसी अधिकारीहरूले निर्वासित विपक्षी नेता लियोनिद भोल्कोभलाई 18 वर्षको जेल सजाय सुनाएका छन्। भोल्कोभ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कटु आलोचक तथा गत वर्ष जेलमा निधन भएका एलेक्सी नावाल्नीका निकट सहयोगी हुन्। हाल लिथुआनियामा बस्दै आएका भोल्कोभले आफूमाथि लगाइएका आरोपहरूको सामाजिक सञ्जालमा खण्डन गरेका छन्। नावाल्नीको आर्कटिक जेलमा निधन भएपछि क्रेमलिनले उनका सहयोगी र परिवारमाथिको कारवाहीलाई अझ तीव्र पारेको छ। मस्कोले सन् 2021मा नावाल्नीका संगठनहरूलाई अतिवादी भन्दै प्रतिबन्ध लगाएको थियो र सन् 2022मा युक्रेनमाथि आक्रमण गरेपछि विपक्षीमाथिको कारवाहीलाई अझ तीव्रता दिएको छ। इन्टरफ्याक्स समाचार संस्थाले मस्को सैन्य अदालतलाई उद्धृत गर्दै जनाए अनुसार भोल्कोभलाई 9वटा आपराधिक घटनामा 40 भन्दा बढी अपराधमा दोषी ठहर गरिएको छ। भोल्कोभलाई आतंकवादलाई न्यायोचित ठहर्याउने, सेनाबारे भ्रामक सूचना फैलाउने, जालसाजी गर्ने र अतिवादी संगठन खडा गर्ने जस्ता अभियोगमा दोषी ठहर गरिएको छ। सन् 2019मा अधिकारीहरूले उनी विरुद्ध फौजदारी मुद्दा चलाएपछि भोल्कोभले रुस छाडेका थिए। उनी सन् 2021 देखि रुसी प्रशासनको खोजी सूचीमा छन्। गत वर्ष अप्रिलमा लिथुआनियाको विल्नियस स्थित उनको घर बाहिर उनलाई नृशंस हतौडा आक्रमण भएको थियो। यद्यपि नावाल्नीका सहयोगीहरूले उक्त आक्रमण क्रेमलिन विरोधी विपक्षको अर्को खेमाले गरेको बताएका थिए। उता अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प र टेस्लाका सीईओ खर्बपति इलन मस्क बीचको झगडाले अहिले विश्वव्यापी चर्चा बटुलेको छ। त्यसै क्रममा ट्रम्प प्रशासनमा रहँदा र अहिले झगडा गरेर निस्कँदा मस्कले कति सम्पत्ति गुमाउनु परेको छ भनेर चासो व्यक्त गरिएको छ। ब्लुमबर्ग सञ्चार माध्यममा हालै प्रकाशित खबर अनुसार अमेरिकी सरकारको खर्च कटौतीका लागि प्रयास गर्दा इलन मस्कले आफ्नो 25% सम्पत्ति गुमाएका छन्। मस्कका कम्पनीहरू स्पेसएक्स, न्युरालिङ्क र एक्सआईले त यस अवधिमा नयाँ लगानी भित्र्याएको छ, तर टेस्लाले धेरै घाटा बेहोर्यो। ट्रम्पले दोस्रो कार्यकाल आरम्भ गरेदेखि टेस्लाको स्टक 33% घटेको छ। ट्रम्प प्रशासनमा मस्कले बढी नै शक्ति प्रदर्शन गरेपछि टेस्लाको बिक्री नै पनि निकै घटेको छ र मानिसहरूले टेस्लामा क्षति पुर्याउन थालेका छन्। हुन त मस्क अहिले पनि संसारका सबैभन्दा धनी खर्बपति हुन्। गत साता मस्क र ट्रम्प बीचको विवाद चर्किएको थियो। ट्रम्पको विधेयकलाई मस्कले चर्को विरोध गर्दै ट्रम्पलाई महाभियोग लगाउनु पर्ने समेत भन्न भ्याए। अहिले आएर चाहिँ मस्कले आलोचना केही मत्थर बनाएका छन्। उनले उपराष्ट्रपति जेडी भान्सको पोस्टलाई रिपोस्ट गर्दै क्यालिफोर्नियामा भइरहेको दंगा नियन्त्रणका लागि ट्रम्पले चालेको कदमलाई मस्कले समर्थन गरेका थिए। उता ट्रम्पले पनि मस्क विरुद्धको आलोचना नरम बनाएका छन्। सोमबार मात्र व्हाइट हाउसमा मस्कका बारेमा सोद्धा ट्रम्पले भने, हामी दुईबीच राम्रो सम्बन्ध छ, म उनको हितको कामना गर्दछु। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।